हेलो एभ्रिवान, आज मैले च्याप्टर 2 को इस्यु अफ सेयर फर क्यासको एउटा मोडल क्वेसन लिएर आएको छु। 2080 GIE set question number 12बाट सुरु गरौँ है त। A company issued 6000 share of 100 each with premium 10 per share. A भन्ने कम्पनीले कति सेयर इस्यु गरेछ? 6000 सेयर। प्रिमियम कति छ त? 10 पर सेयर। कम्पनीले कल गरेछ एप्लिकेसनमा 20 पर सेयर। त्यसै गरी allotment per share including premium 10। एलोटमेन्टमा कति कल गरेछ? 40 पर सेयर। तर 40 पर सेयरमा के पनि छ? प्रिमियम 10 पनि यो 40 पर सेयरमा इन्क्लुड गरेको छ, इन्क्लुडिङ भनेको छ। अनि फर्स्ट एन्ड फाइनल कलमा 50 पर सेयर बोलाएको छ। एप्लिकेसन वर रिसिभ 9000, कम्पनीलाई चाहिएको 6000, तर कति रिसिभ गर्यो? 9000। No allotment was made to 1000 shares. 1000 सेयर्सलाई allotment गरेन अरे। Rest were allotted on pro rata basis. बाँकीलाई के गर्यो? प्रोराटा बेसिसमा एलोटमेन्ट गर्यो। भनेको इस्युड सेयर कति भयो? 6000। 6000। तर एप्लिकेसन कतिको आयो? एप्लिकेसन आएको भनेको 9000। 9000 सेयरमा के गर्यो भयो? 1000 सेयर्सलाई के गर्यो? नो एलोटमेन्ट, यसलाई रिजेक्ट गर्यो। अनि rest were allotted on pro rata basis. बाँकी रह्यो कति? 8000। 8000 सेयर्सलाई के गर्यो? प्रोराटा बेसिसमा एलोट गरियो। भनेको 8000 सेयर्सलाई कति मात्र दिने भयो? 6000 सेयर्स मात्र दिने भयो। 8000 नै प्राप्त गर्दैनन् सेयर होल्डरले, 6000 मात्र सेयर प्राप्त गर्छन्। यसको अब हामीले के गर्नु पर्यो? जर्नल इन्ट्री सेयर एप्लिकेसनको, त्यसै गरी एलोटमेन्टको अनि फर्स्ट एन्ड फाइनल कलको। सुरु हामी एप्लिकेसनदेखि स्टार्ट गर्छौँ। On share application. Application issue गर्दाखेरि, सेयर इस्यु गर्दाखेरि ब्याङ्कमा पैसा आउँछ। ब्याङ्क एकाउन्ट डिआर। ब्याङ्कमा कति पैसा आउँछ? जति इस्यु एप्लाइड भएको छ त्यति नै आउँछ। एप्लाइड कति भएको छ? 9000 भएको छ। कति पर सेयरले एप्लिकेसनमा? 20 पर सेयरले गर्दाखेरि 9 2 जा 18, 1,80,000 ब्याङ्कमा आएको छ। केबाट आएको रकम हो यो? सेयर एप्लिकेसनबाट। Share application account 1,80,000 being share application money received. जुन यो प्राप्त मनीलाई के गर्नु पर्यो? हामीले सेयर क्यापिटलमा ट्रान्सफर गर्नु पर्यो। त्यसको लागि share application account DR, account DR 1,80,000। अब ध्यान दिनुपर्ने कुरा के छ त? क्यापिटलमा कति ट्रान्सफर गर्ने हामीले? जति कम्पनीको लिमिट छ, कति इस्युड गरेको छ कम्पनीले, त्यति मात्र हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ टु सेयर क्यापिटल। कम्पनीको इस्युड सेयर कति छ त? 6000 छ, इन्टु रेट कति छ एप्लिकेसनको? 20 छ। 6 2 जा 12, 1,20,000 क्यापिटलमा जाने भयो। बाँकी रहेको के भयो त? के बनाएको छ? Excess application money utilize in subsequent call. जुन एक्सेस एप्लिकेसन मनी छ त्यसलाई चाहिँ के गर्ने? अगाडि आउने कलमा एडजस्टमेन्ट गर्ने। भनेको एलोटमेन्टमा गएर हामीले एडजस्ट गर्ने भयो।
एलोटमेन्टमा कति एडजस्ट गर्ने भन्दाखेरि जुन यो 8000 सेयर्स प्रोराटा बेसिसमा बाँड्ने भनेको छ, तर पाउने भनेको कति हो? 6000 सेयर्स। बाँकी कति भयो त? यो माइनस यो गर्दाखेरि 2000 सेयर्स के भयो? डिफ्रेन्स भयो, बाँकी रह्यो। अब यही बाँकी रहेको सेयरलाई के गर्नु पर्यो? हामीले एलोटमेन्टमा ट्रान्सफर गर्नु पर्यो। त्यसको लागि टु सेयर एलोटमेन्ट कति हो त? 2000 इन्टु एप्लिकेसनको मनी कति छ? 20 छ। 2 2 जा 4 गर्दाखेरि 40,000 एलोटमेन्टमा जाने भयो। अनि अब हाम्रो यहाँ अझै पुगेको छैन, 4 5 6 20 20,000 पुगेको छैन। त्यो के गर्ने हो? हामीलाई पैसा फिर्ता गर्नुपर्ने हुन्छ जसको रिजेक्ट गरेको छ। No allotment was made 1000 shares, 1000 सेयर्सलाई के गरेको छ? रिजेक्ट गरेको छ। यसको पैसा फिर्ता गर्नुपर्ने हुन्छ। पैसा फिर्ता गर्न केबाट गर्छौँ हामी? ब्याङ्क एकाउन्टबाट गर्छौँ। त्यसको लागि ब्याङ्क एकाउन्ट डिआर हुन्छ। 1000 सेयर्स के गर्ने भयो? रिजेक्ट भएको छ, फिर्ता गर्ने भयो। जति आएछ त्यति नै फिर्ता गर्ने भयो। 20 पर सेयर आएछ, 20 पर सेयर फिर्ता गर्दाखेरि कति हुन्छ? 20,000 हुन्छ। Being application money transferred to share application allotment and rest refunded भनेर यसरी न्यारेसन लेख्न सक्छौँ। हाम्रो एप्लिकेसनको पार्ट सकिसकेको छ। अब हामी एलोटमेन्ट तर्फ लाग्छौँ। एलोटमेन्टको सुरुमा जहिले पनि ड्यु हुन्छ। सो सेयर एलोटमेन्ट एकाउन्ट हामी डेबिट गर्छौँ। कति हुन्छ सेयर एलोटमेन्टको? जति कम्पनीले इस्यु गराएको छ 6000 सेयर इस्यु गराएको छ, इन्टु एलोटमेन्टको कति छ? 40 गर्दाखेरि 6 4 जा 24, 2,40,000 हुन्छ। टु हाम्रो सेयर क्यापिटलमा कति जान्छ? टु सेयर क्यापिटलमा विदाउट प्रिमियमको जान्छ 6000 इन्टु विदाउट प्रिमियम कति हो हाम्रो? 40 पर सेयर इन्क्लुडिङ प्रिमियम भनेपछि विदाउट कति भयो? 30 भयो। 6 3 जा 18, 18,000 कहाँ जाने भयो? क्यापिटलमा जाने भयो। सरी, 18,000 होइन, 1,80,000 हाम्रो क्यापिटलमा जाने भयो। अनि बाँकी रह्यो टु सेयर प्रिमियम। प्रिमियममा कति जान्छ त? 600 इन्टु 10 गर्दाखेरि 60,000 के हुने भयो? प्रिमियममा जाने भयो। Being share allotment money due. जब ब्याङ्कमा पैसा आउँछ, अब हामी ब्याङ्कमा पैसा आएपछिको इन्ट्री गर्छौँ। ब्याङ्क एकाउन्ट डिआर, ब्याङ्कमा हामीलाई कति प्राप्त हुनुपर्ने हो? 2,40,000। तर अब ध्यान दिनुपर्ने कुरा के छ, हामीले यहाँ एप्लिकेसनको मनी के गरेका छौँ? सेयर एलोटमेन्टमा ट्रान्सफर गरेका छौँ। जुन यो ट्रान्सफर गरेको एमाउन्ट के हुन्छ, हामीलाई रिटर्न हुँदै आउँदैन। त्यही भएर के गर्नु पर्यो, हामीले यहाँ ब्याङ्कमा कति पैसा आउँछ हाम्रो एक्चुअल माइनस 40,000 गर्दाखेरि, अगाडि एडजस्ट गरेको माइनस गर्दाखेरि 2 लाख मात्र ब्याङ्कमा आउने भयो। To share allotment account 2 lakh being share allotment money received.
हाम्रो एलोटमेन्टको पनि सकिया छ। अब हामी फर्स्ट एन्ड फाइनल कलमा जान्छौँ। On share first and final call, share first and final call account DR। कति छ हाम्रो फर्स्ट एन्ड फाइनल कलको? 50 पर सेयर। हाम्रो इस्युड सेयर कति हो? हाम्रो इस्युड सेयर भनेको 6,000, 6,000 इन्टु 50 गर्दाखेरि 3 lakh to share capital account 3 lakh being first and final call money due। हाम्रो अब लास्ट इन्ट्री हो। लास्ट इन्ट्री के हुन्छ त? ब्याङ्कमा पैसा आएको हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। ब्याङ्क एकाउन्ट डिआर। ब्याङ्कमा कति पैसा आउँछ हामीलाई? 3 लाख, किनभने क्वेसनले कुनै पनि कल इन एरियर्स, फाइनल कलमा कल इन एरियर्स भएको भनेको छैन, त्यही भएर हामीले जति सेयर फर्स्ट एन्ड फाइनल कलको एमाउन्ट छ त्यति नै राख्ने भयौँ। To share first and final call account being first and final call money received। हामीलाई ब्याङ्कबाट फर्स्ट एन्ड फाइनल कलको मनी पनि प्राप्त भयो भनेर यसरी हामी इन्ट्री गर्छौँ।